ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिउन्जेलसम्म हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो, दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आए विमानमा राखी कैलाश लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। ता उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले ढोलेहरूसँग यस वनको नाम क्या हो, यस पर्वतको नाम क्या हो, यस ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानापिना गरी सुते। थाकेका हुँदा साह्रै निधाए। त्यस अवसरमा श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत चोरी सबै लगेछ। भोलि बेर निदले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भने। र गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँली, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। पछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँ अलिक पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाइ लगे। ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी सुख गरिरहिन्। ता उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ गई भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको घरको बहुत सम्हार गरेस्, रोई कराई नरहेस् भने। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्छु, म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई को देला, विशेष गरी तिमी वृद्ध भएका कसो गरी पठाउँ? यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानाको मन नगर भनिन्। र फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खान नभएमा चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गातीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गा स्नान गर्न गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फल फुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। र शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। तब ती बुढा ब्राह्मणीले ब्राह्मणकी ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिवशर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे सुखमा रहे त्यो हेर, सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई कल छलबलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। ताउपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। ता उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढेकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सङ्गी साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाना दिई खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुतै खुसी भई जजमान छेउ गए भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई जिरहेकी छु, अब त्यसको चुडाकर्म व्रतबन्ध केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध आदि गरिदिन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुत्र पुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूको वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्याको देला, कसो गरी विवाह गरिदिउँ भनिन्। र यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। ताउपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई बता भनेर आफ्ना सङ्गीहरूले भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे जस्ता आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिवशर्मा, तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, बा केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले कहिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा देऊ, जहाँ बसेका छन् म गई विचार गरी आउँछु भने। र गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि र नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म क्या हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोग पछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै भएका गएका मेरा पिता यो उमेर भएर पनि किन आएनन्? मरेकी बाँचेकै छन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई क्रिया गरी आउला, बाँचेका भए सँग डाकी ल्याउला। त्यति पनि गरेन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि हे माता, तिम्रो सेवा गर्न तिम्री बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिन्। नवराज ब्राह्मणले पनि आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ भनी सब छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बहुत वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखे र तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणीले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खबर गर्न आए, तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड खोड त आजसम्म पनि रहेकै होला, त्यहाँ गई हेर भनी यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाड खोड देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महातारी छेउ गई म कसो गरी कहौँला, मेरी महातारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले दशक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो खबर कहीँ महातारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए के कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पछि राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशो अध्याय।
उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग।
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।